अनुरोध गर्दछु।
र तपाईँ कमेन्ट भने चाहिँ गर्न नबिर्सिनु होला।
त्यसै गरी मैले वडा सदस्यज्यूहरूको नाम मैले वाचन अघि गरिसकेको थिएँ, फेरि पनि म पुनः
तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। हेर्दै फुटबल पनि सुरु भइसकेको छ। निकै नै राम्रो प्रहार, राम्रो प्रहार, यो एकदमै राम्रो प्रहार।
कटहरी 5 का वडा सदस्य किनभाइ झाँगलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
भएको केही सेकेन्डमै बनसखण्डीले पहिलो
त्यसै गरी सुशीला राई, दिपेन सरदार, सबैको मैले भनिसकेको छु, खेल सुरु भइसक्यो।
कर्नर,
अब यो आसन ग्रहणको क्रमलाई यहाँ म थापी राख्दै खेल हेरिदिन अनुरोध गर्दछु।
पहिलो कर्नर बनसखण्डीको लागि। हामी रातो जर्सी बनसखण्डीमा देख्न सक्छौँ। निकै नै राम्रो प्रहार बनसखण्डी, राम्रो प्रहार थियो बनसखण्डी। बनसखण्डीको जर्सी नम्बर 6 ले बललाई हिँड्न खोज्दा दुर्गा युवा क्लबका खेलाडीले लागेको छ, देख्न सक्छौँ। सहज भएको हो त्यो कुरा देख्न सक्छौँ। गेम कन्टिन्यू रहेको छ। बनसखण्डीको निकै राम्रो प्रहार थियो कर्नर बल। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने गर्दै गर्नुहोला। र हामी रातोमा बनसखण्डीलाई देख्न सक्छौँ। निकै नै राम्रो र बनसखण्डीले पुनः कर्नर पाएका छन्। यो दोस्रो कर्नर बनसखण्डीको लागि। जर्सी नम्बर 9 कर्नर खेल्दैछ बनसखण्डीको लागि। अवसर हुन सक्छ बनसखण्डीको लागि। यो पहिलो हाफको दोस्रो कर्नर हो यो बनसखण्डी। हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। हुन त यो खेल भदौ 10 गतेदेखि सुरु भएको थियो, तर भने जुन जेएनजीको आन्दोलन भयो बिचमा, जेएनजीको आन्दोलनले गर्दा खेल रोकिएको थियो र आज असोज 5 गते आज फाइनल खेल भइरहेको छ र हामी फाइनल खेलमा प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यहाँहरूलाई। बनसखण्डी दुर्गा युवा क्लब आफ्नो साथीलाई क्विक पास गरेका छन्। बल भने क्लियर गरिदिएका छन् दुर्गा युवा क्लबले। थ्रोइङ पाएको छ बनसखण्डी। र लाइभ कस्तो आइरहेको छ भन्ने कुरा पनि यहाँले जानकारी गराइदिनु होला हामीलाई कमेन्ट मार्फत, र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराइदिनु होला। दुर्गा युवा क्लब र आजको खेल कटहरी गाउँपालिका–५ दुर्गा युवा क्लबलाई देख्न सक्छौँ भने कटहरी गाउँपालिका–७ बनसखण्डी युवा क्लबलाई हामी देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। रातो जर्सीमा हामी बनसखण्डीलाई देख्न सक्छौँ भने निलो जर्सीमा दुर्गा युवा क्लबलाई देख्न सक्छौँ। आफ्नो साथीलाई पास गरेको छ दुर्गा युवा क्लब। क्विक पास खेलिरहेको छन् दुर्गा युवा क्लबले, पास गरिदिएका छन् दुर्गा युवा क्लब र आफ्नो साथीलाई पास, तर भने यहाँ पास मिस भएको छ। निकै नै राम्रो प्रहार, लङ प्रहार नै भए पनि यो दुर्गाको लागि निकै नै राम्रो प्रहार थियो, तर भने मैदानभन्दा बाहिरिएको छ बल। र बनसखण्डी खेल्दै बनसखण्डी अवसर बनाउन खोजिरहेको छ, तर भने यहाँ पास भने मिस गरेको छ। राम्रो प्रहार थियो बनसखण्डीको, बनसखण्डीको राम्रो प्रहार थियो, तर भने बल मैदानभन्दा बाहिरिएको छ र कर्नर हुन पुगेको छ। कर्नर खेल्दै जर्सी नम्बर 9 बनसखण्डीका। यो तेस्रो कर्नर हो बनसखण्डीको लागि। यो पहिलो हाफको तेस्रो कर्नर बनसखण्डी। निकै नै राम्रो प्रहार बनसखण्डी, गोल हुन सक्थ्यो तर भने मिस गरेका छन् बनसखण्डीले।
जानकारी गराउन चाहे र आजको जुन फाइनल खेल भइरहेको छ र प्रथम विजेताले नगद रु 75,000 पाउनेछन् भने सिल, मेडल र त्यसै गरी प्रशंसा पत्र, त्यसै गरी दोस्रो उपविजेताले नगद रु 51,000 पाउनेछ। यो कुराको पनि जानकारी गराउन चाहे यहाँहरूलाई। दुर्गा युवा क्लब क्विक पास गरेका छन्। दुर्गा युवा क्लब अवसर बन्न सक्छ दुर्गा युवा क्लबको लागि, तर भने अवसर भने गुमाउन पुगेको छ। बल क्लियर गर्न खोजिरहेको छ दुर्गा युवा क्लबले। दुर्गा युवा क्लब क्विक पास गरेका छन् आफ्नो साथीलाई, तर यहाँ भने थ्रोइङ भएको छ बल र थ्रोइङ खेल्दै बनसखण्डी जर्सी नम्बर 13 अवसर बन्न सक्थ्यो, तर अवसर भने विफल गरिदिएका छन्। क्विक पास खेलेका छन् दुर्गा थ्रोइङ। यो खेल भदौ 10 गतेदेखि स्टार्ट भएको थियो भने बिचमा जेएनजीको आन्दोलनले गर्दाखेरि खेल रोकिएको थियो र आज असोज 5 गते यो फाइनल खेल भइरहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे। पास मागिरहेका छन् आफ्नो साथीहरूले र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। र हामी रातो जर्सीमा देख्न सक्छौँ बनसखण्डी कटहरी गाउँपालिका–७ बनसखण्डीले देख्न सक्छौँ भने निलो जर्सीमा हामी कटहरी गाउँपालिका–५ दुर्गा युवा क्लबले देख्न सक्छौँ। निकै नै राम्रो प्रहार थियो, तर भने मैदानभन्दा बाहिरिएको छ बल। कमेन्ट भने गर्दै गर्नुहोला। सुजन चौधरी हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। हामी दुर्गा युवा क्लबको खेलाडीलाई केही असहज भएका देख्न सक्छौँ। र मेडिकललाई कलिरहेका छौँ।
तपाईँ बुझ्दिनँ, अब तपाईँ यत्रो ठुलो मान्छे भएर बच्चा बच्चीको धम्की गर्छ, एकदम डिस्टर्ब भयो क्या।
Sir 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 sir, throwing ball भएको छ, थ्रोइङ खेल्दै
तपाईँहरूले के गर्नुभएको भन्नु त? हामी के गरौँ भन्नु त? पढे लेखेर पनि तपाईँहरू यस्तो।
आज यो फाइनल खेलको हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ यहाँहरूलाई। धीरज चौधरी हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनुहुन्छ। गोल हुन सक्थ्यो तर पनि अवसर पाउन पुगेको छ। निकै नै राम्रो प्रहार गरेको थियो नवदुर्गाले, तर पनि किपरको राम्रो सेभ भएको छ। थ्रोइङ भएको छ, रहेको छ हामीलाई तल देखाउन होला यो कुरा हामी भनिरहेका छौँ यहाँहरूलाई। र नवदुर्गा जर्सी नम्बर 12 आफ्नो साथीलाई क्विक पास गरिदिएका छन्, तर भने पास पनि पुगेका छैनन्। बनसखण्डी नवदुर्गा अवसर बनाउन खोजिरहेको छ। नवदुर्गा अवसर बनाउन खोजिरहेको छ। नवदुर्गाले क्विक पास गरिदिएका छन्। नवदुर्गाले क्विक पास खेलेका छन् नवदुर्गा, तर भने विफल बनाइदिएका छन् डिफेन्डरले।
बनाउन खोजिरहेका थिए नवदुर्गाले, तर भने बनसखण्डीका खेलाडीले विफल पारिदिएका छन् अवसर भने। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। र हामी प्रत्यक्ष प्रसारण यहाँहरूसँग जोडिरहेका छौँ। यहाँ फोल भएको छ, फोल भएको छ यहाँ। फोल खेल्दै नवदुर्गा। र आजको खेल हामी निलो जर्सीमा नवदुर्गालाई देख्न सक्छौँ भने रातो जर्सीमा भने हामी बनसखण्डीलाई देख्न सक्छौँ। राम्रो सेभ गोलकिपरको। यो 9 सिटको मैदान हो, खेल मैदान हो। यो कुरा पनि जानकारी गराउन चाहे यहाँहरूलाई। अवसर बनाउन खोजिरहेको थियो तर भने अवसर भने विफल भएका छन्, विफल पारिदिएका छन् नवदुर्गाले। बल क्लियर गरेका छन् बनसखण्डी, क्विक पास खेलेका छन् बनसखण्डीले। र मैदानभन्दा बाहिर छ। र यहाँहरूलाई जानकारी गराउन चाहे आजको प्रथम विजेताले नगद रु 75,000 पाउनेछ भने सिल्ड मेडल, त्यसै गरी दोस्रो उपविजेता समूहले नगद रु 51,000 पाउनेछ भने सिल्ड मेडल पाउनेछ। यो कुरा पनि जानकारी गराउन चाहे। क्विक पास खेलेका छन् नवदुर्गा। नवदुर्गा अवसर बन्न सक्छ नवदुर्गाको लागि। निकै नै राम्रो प्रहार थियो नवदुर्गाको, तर भने यहाँ प्रहार भने मिस भएको छ, मैदानभन्दा बाहिरिएको छ बल। राम्रो प्रहार गरेका थिए नवदुर्गाको खेलाडीले, तर भने अवसर भने गुमाउन पुगेको छ। बल क्लियर गरिदिएका छन्, किपरको राम्रो सेभ। नवदुर्गा क्विक पास खेलेका छन् आफ्नो साथीलाई। नवदुर्गा बनसखण्डी, नवदुर्गा आफ्नो साथीलाई क्विक पास खेलिदिएका छन्, बल पनि क्लियर गरेका छन्। र अवसर बनाउन खोजिरहेको छ नवदुर्गाले, अवसर बनाउन खोजिरहेको छ, अवसर भने विफल पारिदिएका छन् बनसखण्डी। र पुनः बनसखण्डी आफ्नो साथीलाई क्विक पास गरेको छ बनसखण्डी। र यहाँ रेफ्रीको फ्ल्यागसँगै यहाँ अफ हुन पुगेको छ, अफसाइड हुन पुगेको छ। नवदुर्गा अवसर बन्न सक्छ नवदुर्गाको लागि, अवसर बन्न सक्थ्यो नवदुर्गाको लागि, तर भने केही इन्चले मात्रै अवसर भने गुमाउन पुगेको छ नवदुर्गा। अवसर भने पक्कै पनि थियो नवदुर्गाको लागि, तर भने अवसर केही इन्चले मात्रै अवसर गुमाउन पुगेको छ। यो कुरा पनि जानकारी गराउन चाहे यहाँहरूलाई। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेसम्म 0-0 रहेको छ गोल। तपाईँ यो स्कोर बोर्डमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो लाइभको स्कोर बोर्डमा पनि हेर्न सक्नुहुन्छ। यो पहिलो हाफको पहिलो खेल हो र आजको खेल कटहरी गाउँपालिका–५ नवदुर्गा, त्यसै गरी कटहरी गाउँपालिका–७ बनसखण्डी युवा क्लबको रहेको छ। र हामी रातो जर्सीमा बनसखण्डी युवा क्लबलाई देख्न सक्छौँ भने निलो जर्सीमा हामी दुर्गा क्लबलाई हेर्न सक्छौँ, नवदुर्गा। र यो नवदुर्गाको लागि पहिलो हाफको पहिलो कर्नल बल नवदुर्गा, नवदुर्गा कर्नल बल खेल्दै हेरौँ मौका हुन सक्छ नवदुर्गाको लागि। निकै नै राम्रो प्रहार र यहाँ मैदानभन्दा बाहिरिएको छ बल। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट पनि गर्दै गर्नुहोला। महेश विश्वासजी हुनुहुन्छ, उहाँ कतारबाट भन्दै हुनुहुन्छ। र हामी यहाँहरूसँग सोसियल मिडियामा टिकटक, त्यसै गरी युट्युब र त्यसै गरी हामी फेसबुकमा जोडिएका छौँ। र तपाईँ यदि टिकटकको ग्रामथान अपडेटलाई फलोइङ गर्नुभएको छैन भने फलोइङ गरिदिनुहोला र यदि युट्युबमा तपाईँ ग्रामथान अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। हामी तपाईँलाई यो भोलि यो फुटबल युट्युबमा पनि हाल्नेछौँ र तपाईँलाई जुन बेला मन लाग्छ त्यो बेला यो आजको चौथो वडा अध्यक्ष फुटबल खुल्ला नकआउट प्रतियोगिता 2082 हेर्न सक्नुहुन्छ युट्युबमा। नवदुर्गा, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नवराज भगत हुनुहुन्छ, उहाँ ग्रामथानबाट हेर्दै हुनुहुन्छ। उहाँ लन्डन भन्दै हुनुहुन्छ, तर भने उहाँ ग्रामथान अपडेटलाई ग्रामथान अपडेटबाट उहाँ ग्रामथानबाट हेर्दै हुनुहुन्छ। यो कुराको पनि जानकारी गराउन चाहे। राम्रो प्रहार, तर भने प्रहार भने मिस भएको छ। धीरज चौधरी हुनुहुन्छ, उहाँ पक्कै पनि काठमाडौँमा हुनुहुन्छ होला, भरे भेटारमा भेट्नुपर्छ है दाइ भन्दैछ। यहाँ बल भने थ्रोइङ हुन पुगेको छ। बनसखण्डी अवसर बनाउँदै साथीलाई क्विक पास गरेको छ, तर अवसर भने विफल पारिदिएको छ नवदुर्गा। नवदुर्गा बनसखण्डी अवसर बन्न सक्छ बनसखण्डीको लागि, राम्रो अवसर बनसखण्डीको लागि। पुनः अवसर बनाउँदै बनसखण्डी, राम्रो राम्रो सट बनसखण्डी, पुनः बनसखण्डी, बनसखण्डीको लागि अवसर, तर पनि गोलकिपर गोलरक्षकको राम्रो, गोलरक्षकको निकै राम्रो बनसखण्डी भने यहाँ मिस हुन पुगेको छ। गोलरक्षकको निकै राम्रो सेभ थियो, हामी देख्न सक्छौँ, राम्रो सेभ थियो गोलरक्षकको। अवसर भने गोलरक्षकले विफल पारिदिएको छ बनसखण्डीलाई र यहाँ फल हुन पुगेको छ। फल खेल्दै नवदुर्गा, नवदुर्गाले बल भने क्लियर गरिदिएका छन्। नवदुर्गा यहाँ बल भने थ्रोइङ भएको छ, थ्रोइङ नवदुर्गा, निकै राम्रो प्रहार नवदुर्गाको, अवसर बन्न सक्छ नवदुर्गाको लागि, तर भने अवसर भने यहाँ मिस गरेका छन् नवदुर्गाले। र क्विक पास खेल्दैका छन्, ब्याक पास नवदुर्गा। आजको खेल नवदुर्गा कटहरी गाउँपालिका–५ को नवदुर्गा रहेको छ भने हामी निलो जर्सीमा नवदुर्गा देख्न सक्छौँ। त्यसै गरी रातो जर्सीमा हामी कटहरी गाउँपालिका–७ बनसखण्डीलाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराइदिनु होला कमेन्ट मार्फत, र यो भिडियोलाई सेयर भने गर्दै गर्नुहोला र लाइभ भिडियो कस्तो आइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र यहाँ भने फल हुन पुगेको छ, माफ गर्नुहोला, यहाँ अफसाइड हुन पुगेको छ। र अफ खेल्दै नवदुर्गा क्विक पास मागिरहेका छन् साथीहरूले नवदुर्गाका साथीले पास खेल्दैका छन् नवदुर्गा, अवसर बनाउन खोजिरहेको छ नवदुर्गा। नवदुर्गा अवसर बनाउन खोजिरहेको छ नवदुर्गा, अवसर बनाउन खोजिरहेको छ नवदुर्गा र अवसर भने विफल पारिदिएका छन्। साइड डिफेन्सले अवसर भने विफल पारिदिएका छन् नवदुर्गालाई। क्विक पास खेल्दैका छन् नवदुर्गा। नवदुर्गा यहाँ थ्रोइङ भएको छ, विफल पारिदिएका थिए। राम्रो अवसर बनाउन खोजिरहेको थियो नवदुर्गाले, तर भने यहाँ बनसखण्डीले विफल पारिदिएको छ। राम्रो अवसर बनाउन खोजिरहेका दुईटै टिमका खेलाडीहरूले, तर विफल भने उत्तिकै पारिदिइरहेका छन् दुईटै टिमका खेलाडीहरूले। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नवीन विश्वास हुनुहुन्छ उहाँ, बनसखण्डी भन्दै हुनुहुन्छ। राम्रो प्रहार नवदुर्गाको लागि निकै राम्रो प्रहार थियो। बल भने क्लियर गरिदिएका छन् बनसखण्डीले र गोलकिपरलाई क्विक पास गरिदिएका छन् बनसखण्डी। नवदुर्गा र थ्रोइङ भएको छ, थ्रोइङ खेल्दै बनसखण्डी। राम्रो प्रहार थियो बनसखण्डीको, तर भने लङ प्रहार भएकोले गर्दाखेरि किपर भने सेभ गरिदिएको छ बल। र हामीसँग हुनुहुन्छ यति बेला क्यामेरामा कुशल श्रेष्ठ, त्यसै गरी न्युज फोटोमा हुनुहुन्छ सुदीप माझी र हामीसँग डेस्कटपमा हुनुहुन्छ दिवेश भगत। र आजको खेल हामी कटहरी गाउँपालिका–५बाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ यहाँहरूलाई। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्दै गर्नुहोला। बनसखण्डीले क्विक क्लियर गरिदिएका छन् बल र यहाँ भने नवदुर्गा क्विक पास खेलिदिएका छन्, लङ प्रहार र थ्रोइङ हुन पुगेको छ बल। पङ्कज जुरा हुनुहुन्छ, जय बाबा बनसखण्डी भन्दै हुनुहुन्छ नवदुर्गा। र हामी आज रातो जर्सीमा बनसखण्डीलाई देख्न सक्छौँ भने निलो जर्सीमा हामी नवदुर्गा कटहरी 5लाई देख्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। नवदुर्गा अवसर नवदुर्गाको लागि, तर भने अवसर यहाँ विफल पारिदिएका छन् बनसखण्डीले। राम्रो अवसर थियो नवदुर्गाको लागि, निकै राम्रो अवसर थियो, तर भने अवसर भने विफल पारिदिएका छन् बनसखण्डीका खेलाडीले। पुनः अवसर बनाउन खोजिरहेको छ नवदुर्गा र बल भने यहाँ क्लियर गरिदिएका छन्, ब्याक पास गरिदिएका छन् नवदुर्गा र बल पनि क्लियर गरिदिएका छन्। फेरि हसनारायण माझी हुनुहुन्छ, उहाँ बनसखण्डीबाट भन्दै हुनुहुन्छ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट मार्फत जनाइदिनु होला। नवदुर्गा अवसर बनाउन खोजिरहेको छ नवदुर्गा, अवसर भने उत्तिकै विफल पारिदिरहेका छन् बनसखण्डी। नवदुर्गा लागि अवसर, यहाँ गोल, यहाँ गोल भएको छ, यहाँ गोल भएको छ। यो पहिलो हाफको पहिलो गोल नवदुर्गाको लागि, पहिलो गोल हो नवदुर्गाको लागि। हामी निलो जर्सीमा नवदुर्गाले देख्न सक्छौँ भने रातो जर्सीमा हामी बनसखण्डीले देख्न सक्छौँ। यो पहिलो गोल हो, यो पहिलो हाफको पहिलो गोल। यो गोल नवदुर्गाको लागि निकै नै राम्रो प्रहार गरेको थियो नवदुर्गाको खेलाडीले र पहिलो गोल भएको छ।
यो पहिलो हाफको पहिलो गोल हो नवदुर्गाको लागि। खेल भने जारी छ, हेरौँ के हुन्छ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। नवदुर्गा साथीलाई क्विक पास खेल्दैको छ नवदुर्गा। बनसखण्डी अवसर बनाउन सक्थ्यो, बनसखण्डीले अवसर बनाउन खोजिरहेको छ बनसखण्डी। बनसखण्डी तर भने अवसर पाउन पुगेको छ
नवदुर्गा स्पोर्टिङ क्लबले भर्खर एक गोल गरी अग्रता कायम गरेको छ।
नवदुर्गा। नवदुर्गा पुनः अवसर बनाउन खोजिरहेको छ नवदुर्गा। यहाँ भने गोलकिपरको निकै नै राम्रो बचाउ
र प्रथम गोल गर्ने जर्सी नम्बर 12 का खेलाडीले कटहरी 6 का समाजसेवी बुद्धिजीवी शिवकुमार सरदार मार्फत पहिलो गोल गरेको कारणले रु 500 रुपियाँ पाउनु भएको छ।
र जर्सी नम्बर 12 खेलाडीले पहिलो गोल गरे बापत रु 500 नगद रु 500 रुपियाँ उपहार स्वरूप पाएको छ। यो कुरा पनि खुसी कुरा हो, यो खेलाडीहरूको हौसला।
गयो लाइन के घुमाइरहेछ?
अहिले भर्खर गयो सर, अहिले भर्खर गयो।
अब यो बोल्नु नि, यो माइकमा।
हामी देखिरहेका छौँ र यो राम्रो राम्रो हेड बल थियो बनसखण्डीको र बल क्लियर गरिदिएका छन् नवदुर्गा। यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ ग्रामथान अपडेटबाट। र तपाईँ कुन को कता कताबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट भने गर्दै गर्नुहोला। हामी कन्टिन्यू प्रत्यक्ष प्रसारणमै छौँ र तपाईँ यो भिडियो युट्युब त्यसै गरी फेसबुक मार्फत हेर्दै हुनुहुन्छ। र यदि तपाईँले युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। थ्रोइङ बल बनसखण्डी।
केटा हो क्या हाम्रो प्रायः खेलेर। र यो पहिलो खेलको पहिलो हाफ हो, यो पहिलो गेमको पहिलो हाफ हामी देखाइरहेका छौँ यहाँहरूलाई। र हामी यहाँ भिडभाड पनि उत्तिकै देख्न सक्छौँ। यो माहौल हो, यो दर्शकहरूको माहौल, यो गेम प्रेमीहरूको माहौल हो। यो माहौल हामी देखाइरहेका छौँ यहाँहरूलाई। यो निकै रोचक माहौल हो। यो यसै गरी प्रत्येक वर्ष हुने गर्छ। यहाँ छतबाट पनि यसरी हेरिरहेका छन् दर्शक प्रेमीहरू। हामी देखाइरहेका छौँ यहाँहरूलाई यसरी खेलका प्रत्येक बच्चा बच्चाहरू, प्रत्येक मान्छेहरू यहाँ यसरी छतमा बसेर हेरिरहेका छन्। र यो नवदुर्गा को फिल्ड हो। यो चाहिँ प्रत्येक वर्ष यसै गरी हुने गर्छ फुटबल। र अहिलेसम्म नवदुर्गाले एक गोलको अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी युवा क्लब भने अहिलेसम्म शून्य। यहाँ हामी मान्छेहरूको भिड देख्न सक्छौँ। यो गोल प्रेमीहरूको भिड हो, यो गेम प्रेमीहरूको भिड हो। हामी देखाइरहेका छौँ यहाँहरूलाई। आदरणीय दर्शक महानुभाव, हामी यो दोस्रो हाफको खेल सुरु भइसकेको छ। हामी दोस्रो हाफमा छौँ यति बेला। र यो आजको खेल नवदुर्गा कटहरी गाउँपालिका–५, त्यसै गरी बनसखण्डी कटहरी गाउँपालिका–७ बिच भइरहेको छ यो खेल। र हामी निलो जर्सीमा कटहरी 5 देख्न सक्छौँ भने रातो जर्सीमा कटहरी 7लाई देख्न सक्छौँ। र अहिलेसम्मको एक गोलको अग्रता हासिल गरेको छ नवदुर्गा क्लब कटहरी 5ले। र यो दोस्रो हाफको खेल हो यो। र हामी यति बेला युट्युबबाट देखाइरहेका छौँ यहाँहरूलाई। र तपाईँले यो युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला। र आज यो फाइनल खेल हो र आजको यो फाइनल खेलमा विजेता समूहले नगद रु 75,000 लिएर जानेछ भने उपविजेता समूहले नगद रु 51,000 लिएर जानेछ। बनसखण्डी नवदुर्गाले पास खेलेको छ। नवदुर्गा अवसर बनाउन खोजिरहेको छ, अवसर बनाउन नवदुर्गा। तर यहाँ भने गोलरक्षकको निकै गेम सेभ, राम्रो गेम सेभ गरेको छ नवदुर्गाले। माफ गर्नुहोला बनसखण्डीले। बनसखण्डी यो राम्रो प्रहार थियो, लङ प्रहार, निकै राम्रो प्रहार थियो, तर भने बल मैदानभन्दा बाहिरिएको छ र क्विक पास खेल्दैका छ नवदुर्गाले। नवदुर्गा राम्रो प्रहार गरेको थियो नवदुर्गाले, तर भने यहाँ मिस भएको छ। बनसखण्डी अवसर बनाउन खोजिरहेको छ बनसखण्डी। नवदुर्गा क्लियर गरिदिएको छ बल।
यहाँ भने बल थ्रोइङ भएको छ।
मैले झन् अघि सुरुमै भने दाइ इन्भर्टरबाट दिनु।
यहाँ खेलाडी परिवर्तन भएको छ, नवदुर्गाको खेलाडी जर्सी नम्बर 3 को इन्ट्रीसँगै जर्सी नम्बर 5 को यहाँ एक्जिट र जर्सी नम्बर 3 को इन्ट्री भएको छ। र अहिलेसम्म नवदुर्गा एक गोलले अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी भने 0। नवदुर्गाको लागि अवसर हुन सक्छ। नवदुर्गाको लागि साइडमा बसिरहेको खेलाडीको खुट्टाले यहाँ सानो बच्चालाई खुट्टाले चोट लागेको छ र हामी नवदुर्गा खेलाडीलाई घाइते भएको देख्न सक्छौँ। चोट लागेको छ खुट्टामा। मेडिकललाई कलिङ गरेको छ, मेडिकल पनि पुगिसकेको छ। नवदुर्गाको खेलाडीलाई असहज भएको देख्न सक्छौँ। र छेउमा लाइनमै बसेकोले गर्दाखेरि चाहिँ खेलाडीहरूलाई पनि केही असहज भएको देखिरहेका छौँ हामी। यो 9 साइजको फिल्ड हो। बल क्लियर गरिदिएका छन् नवदुर्गाले, यहाँ थ्रोइङ पाएका छन् बनसखण्डी। बल क्लियर गरिदिएका छन्, थ्रोइङ खेलिरहेका छन् नवदुर्गा। अहिलेसम्म नवदुर्गा एक गोलले अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी भने 0। गोल भएको छ। पुनः दुई गोल लाउन सफल भएको छ नवदुर्गा। दोस्रो गोल हो नवदुर्गाको लागि। कटहरी 5 नवदुर्गाको लागि दोस्रो गोल हो र बनसखण्डी भने 0 रहेको छ। यो दोस्रो हाफको दोस्रो गोल हो नवदुर्गाको लागि, दोस्रो गोल। हामी तपाईँलाई ड्रोन भिडियो मार्फत पनि देखाइरहेका छौँ यो ग्रामथान अपडेटबाट। तपाईँ यदि ग्रामथान अपडेटको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गरिदिनु होला र यो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ भिडियोलाई पनि सेयर गरिदिनु होला। हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँहरूलाई पुनः अवसर बनाउन खोजिरहेको छ नवदुर्गा, तर अवसर भने विफल पारिदिएका छन् साइड डिफेन्सले।
र यहाँ नवदुर्गाको लागि कर्नल बल रहेको छ। अवसर बनाउन खोजिरहेको छ, अवसर बन्न सक्छ, यो अवसर बन्न सक्थ्यो, यो अवसर बन्न सक्थ्यो, तर भने अवसर गुमाएको छ। बनसखण्डीको लागि अवसर बन्न सक्थ्यो, तर भने अवसर भने उत्तिकै गुमाउन पुगेको छ। विफल पारिदिएका छन् नवदुर्गाका खेलाडीले। हामी यहाँहरूलाई जानकारी गराउन चाहे हामी ड्रोन भिडियो मार्फत पनि देखाइरहेका छौँ यहाँहरूलाई। र यहाँ असहज भएको देख्न सक्छौँ गोलकिपरलाई, नवदुर्गा गोलकिपरलाई असहज भएको देख्न सक्छौँ। हामी यहाँ देखिरहेका छौँ, यहाँ फाउलको अपिल गरिरहेका छन् नवदुर्गा र फल दिएका छ। नवदुर्गा फल खेलिरहेका छन्। यो फाउल बल नवदुर्गाको लागि अवसर बन्न सक्छ र मैदानभन्दा बाहिरिएको छ र यो बल मैदानभन्दा बाहिरिएको छ।
यो पुनः यो इजी बल नवदुर्गाको लागि, यो तेस्रो गोल हो नवदुर्गा। निकै नै इजी बल थियो नवदुर्गाको लागि। यो गोल्डन चान्स नवदुर्गाको। जोडिरहेका छौँ यहाँहरूसँग। र दर्शक महानुभावहरूलाई यहाँहरूलाई पुनः स्वागत गर्न चाहे। यो इलेक्ट्रिसिटीले गर्दाखेरि, यो लाइनले गर्दाखेरि बिचमा हामी लाइभ दिन असमर्थ भएका थियौँ, किनभने लाइन गएको थियो र यो इलेक्ट्रिसिटी प्रब्लमले गर्दाखेरि हामी यहाँहरूसँग लाइभमा जोड्न पाएका थिएनौँ। र यो कुरालाई यहाँहरूलाई जानकारी गराउन चाहे। र हामी स्क्रिनमा देखाइरहेका छौँ यहाँहरूलाई, र यो स्क्रिनमा देख्न सक्नुहुनेछ। र हामी स्क्रिनमा देखाइरहेका छौँ यहाँहरूलाई नवदुर्गाले अहिलेसम्म 3 गोलको अग्रता कायम गरिसकेको छ भने अहिलेसम्म बनसखण्डी भने शून्य रहेको छ। र यो कुराबाट हामी यहाँहरूलाई जानकारी गराउन चाहे। र यो बिचमा जुन इलेक्ट्रिसिटीको प्रब्लम थियो, त्यो प्रब्लमले गर्दाखेरि हामी बिचमा यहाँहरूसँग लाइभमा जोड्न सकेका थिएनौँ। र हामी यो पुनः यो भिडियोलाई हामी युट्युबको ग्रामथान अपडेटको युट्युबबाट हामी सबै भिडियो देखाउने नै छौँ। यो कुराको जानकारी गराउन चाहे यहाँहरूलाई। र हामी पुनः यहाँ जोडिसकेका छौँ लाइभमा। र तपाईँ यो भिडियो ग्रामथान अपडेटको अफिसियली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म ग्रामथान कटहरी गाउँपालिका नवदुर्गाले 3 गोलको अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी भने अहिलेसम्म शून्य रहेको छ। र यो दोस्रो हाफको फुटबल चलिरहेको छ र यो गेमको अन्त्यमा आइपुगेका छौँ हामी। अवसर बनाउन खोजिरहेको छ बनसखण्डी। हामी रातो जर्सीमा बनसखण्डीलाई देख्न सक्छौँ भने निलो जर्सीमा हामी नवदुर्गालाई देख्न सक्छौँ। र अहिलेसम्म नवदुर्गा 3 गोलले अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी भने शून्य रहेको छ। र यो गोल बनसखण्डीको लागि, यो पहिलो गोल हो बनसखण्डीको लागि। दोस्रो हाफको यो पहिलो गोल हो बनसखण्डीको लागि। र यो पहिलो गेमसँगै अब दुई गोल दिए सँगै मात्र बनसखण्डी दुर्गा नवदुर्गाको बराबरीमा आउनेछ, किनभने अहिलेसम्म नवदुर्गा 3 गोलले अग्रता हासिल गरेको छ भने बनसखण्डी भने 1 गोलले अहिलेसम्म अग्रता कायम गरेको छ र अझ 2 गोल दिएपछि मात्र बराबरीमा आउनेछ बनसखण्डी। बनसखण्डी क्विक पास खेलेका छ बनसखण्डी आफ्नो खेलाडी साथीलाई र यहाँ थ्रोइङ भएको छ। हामी यहाँहरूलाई जानकारी गराउन चाहे यो चौथो वडा अध्यक्ष फुटबल प्रतियोगिता हो। यो चाहिँ प्रत्येक वर्ष हुने गर्छ यसै गरी। र यस वर्ष विजेता समूहले नगद रु 75,000 पाउनेछ भने दोस्रो विजेता समूहले नगद रु 51,000 पाउनेछ। सिल, मेडल, त्यसै गरी प्रशंसा पत्र बल मैदानबाट बाहिरिएको छ। र बिचमा लाइभले गर्दाखेरि हामी यहाँहरूलाई फेसबुक लाइभमा जोडिन असमर्थ भएका थियौँ र तपाईँ फुल भिडियो हेर्नका लागि ग्राम अपडेटको युट्युब च्यानलमा गएर फुल भिडियो हेर्न सक्नुहुनेछ। र यो दोस्रो हाफको पहिलो गोल बनसखण्डीले गरेको छ भने अहिलेसम्म नवदुर्गा 3 गोलले अग्रता हासिल गरिरहेको छ। एक गोल मात्रै बराबरी गर्ने हो भने 2 गोलले अग्रता हासिल गरिरहेको छ नवदुर्गा कटहरी 5। पुनः गोल गरेका छन् र पुनः गोल गरेका छन् बनसखण्डीले। यो दोस्रो गोल हो बनसखण्डी। अब एक गोल मात्रै दिए बराबरीमा आउनेछ बनसखण्डी। यहाँलाई जानकारी गराउन चाहे र एक गोलको अग्रता कायम गरिरहेको छ नवदुर्गा। हामी निलो जर्सीमा नवदुर्गालाई हेर्न सक्छौँ भने रातो जर्सीमा बनसखण्डीलाई हेर्न सक्छौँ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्नुहोला। र यो राम्रो सुझाव गरेको थियो तर भने मैदानबाट बाहिरिएको छ। अब चाहिँ अन्तिम अन्तिम चरणमा आएका छौँ। केही मजा भइरहेको छ, दर्शकहरूलाई पनि उत्साह भइरहेको छ दर्शकहरूलाई। हामी दर्शकहरू पनि उत्तिकै भिड हेर्न सक्छौँ। नवदुर्गा क्विक पास खेलेका छन्। नवदुर्गाले अवसर बनाउँछ। नवदुर्गा अवसर पनि विफल पारिदिएका छन्। नवदुर्गाले अवसर विफल पारिदिएका छन्। बनसखण्डीका खेलाडी अवसर बन्न सक्छ नवदुर्गाका लागि विफल पारिदिएका छन्। हामी देखाइरहेका छौँ यहाँहरूलाई प्रत्यक्ष प्रसारण। र यो रोमाञ्चक खेल भइरहेको छ यति बेला। नवदुर्गा बनसखण्डी अवसर बनाउन खोजिरहेको छ। अवसर बन्न सक्छ बनसखण्डीको लागि, तर नवदुर्गाले विफल पारिदिएका छन्। यो खेलको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी र यो अन्तिम चरणको गोल हो यो। नवदुर्गाले अहिलेसम्म एक गोलको अग्रता हासिल गरिरहेको छ भने बनसखण्डी भने 2 गोल दिएको छ भने अझ एक गोल दिए मात्र बराबरीमा आउनेछ बनसखण्डी। यो कुराको जानकारी गराउन चाहे यहाँहरूलाई। र कुन टिमको समर्थक हुनुहुन्छ तपाईँ कमेन्ट गर्दै गर्नुहोला। र थ्रोइङ पाएको छ, थ्रोइङ खेल्दै बनसखण्डी ज्याक खवासी हुनुहुन्छ। आजको धमाका क्लियर छ है भन्दै हुनुहुन्छ ज्याक खवासी। र कस्तो भइरहेको छ लाइभ के ब्याक त्यो पनि कमेन्ट गरिदिनु होला हामीलाई। र अब एक गोल दिए मात्र बराबरीमा आउनेछ बनसखण्डी। र प्रयास पनि उत्तिकै गरिरहेका छन् बनसखण्डीले, तर प्रयास भने दिइरहेका छैनन्, प्रयास गर्न दिइरहेका छैनन्। नवदुर्गा पूर्ण प्रयास गरिरहेका छन् बनसखण्डीलाई। दुईटै टिमका खेलाडीहरूले उत्तिकै अवसर बनाउन खोजिरहेका छन्, तर अवसर भने खेलाडीले विफल पारिदिइरहेका छन्। र लाइभ तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब धेरै मिनट छैन होला, अब अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ हामी। सम्भवतः हामी 10 देखि 12 मिनटमा छौँ होला अब बाँकी। र यहाँ फाउल भएको छ र हामी देख्न सक्छौँ मैदानमा उत्रेका छन् खेलाडीको समर्थन गर्दै मैदानमा उत्रेका छन्, तर भने नेपाल प्रहरीले मैदानबाट निकालिरहेका छन् खेला दर्शकहरूलाई। अब अन्तिम अन्तिम चरणमा आएको छ यो खेल। नवदुर्गा अवसर बनाउन खोजिरहेको छ, अवसर बनाउन सक्छ नवदुर्गाको लागि। र यो पुनः गोल भएको छ, यो पुनः गोल भएको छ नवदुर्गाको। र मैदानमा उत्रिसकेका छन् खेलाडीको दर्शक समर्थक दर्शकहरू मैदानमै उत्रेका छन्, कुर्सीमै फ्याँकेका छन् मैदानमा। हामी देखाइरहेका छौँ यहाँहरूलाई। यो अन्तिम अन्तिम चरणको खेल हो यो। र अहिलेसम्म नवदुर्गा 2 गोलले अग्रता हासिल गरिरहेको छ। अहिलेसम्म जम्मा 4 गोल गरेका छन् भने नवदुर्गाले, बनसखण्डी भने 2 गोल गरिरहेका छन् अहिलेसम्म। अझ 2 गोल गरे मात्र बराबरीमा आउनेछ बनसखण्डी। राम्रो प्रहार बनसखण्डीको। दर्शकहरूको साथ सपोर्ट उत्तिकै छ, हामी देखिरहेका छौँ। हुटिङ उत्तिकै आइरहेको छ र हामी अन्तिम अन्तिम चरणमा पनि छौँ यो खेलको। हामी चौथो वडा अध्यक्ष फुटबल प्रतियोगिता नकआउट फुटबल प्रतियोगिता 2082 को प्रत्यक्ष प्रसारण आज लाइभमा छौँ। हामी लाइभमा जोडिरहेका छौँ यहाँहरूलाई। र यो अन्तिम चरणको खेल हो, यो लाइभको आज अन्तिम दिनको हो। र अहिलेसम्म नवदुर्गाले 4 गोल गरेका छन् भने बनसखण्डी भने 2 गोल गरेका छन् र 2 गोलको अग्रता हासिल गरिरहेका छन् नवदुर्गा। र पुनः अवसर बनाउन खोजिरहेका छन् बनसखण्डी। र कस्तो भइरहेको छ लाइभ, यो कुराको पनि जानकारी गराइदिनु होला। आयुषजी भन्दै हुनुहुन्छ गुड। आयुषजी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। अवसर बनाउन खोजिरहेको थियो तर भने अवसर विफल पारिदिएका छन् नवदुर्गाले। र बनसखण्डीको लागि अवसर र यहाँ गोलरक्षकको राम्रो गोल सेभ गरेका छन्। हामी यहाँलाई जानकारी गराउन चाहे, हामी टिकटक मार्फत पनि अहिले यति बेला प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र हामी फेसबुकबाट त गरिरहेकै छौँ। र भोलि यो ग्रामथान अपडेटको युट्युब च्यानलमा आउनेछ, अफिसियल युट्युब च्यानलमा आउनेछ, यो पूर्ण पुरा गेम आउनेछ। यो ब्ल्याक डायमन्ड यो गोल हुन सक्थ्यो, गोल हुन सक्थ्यो यो बनसखण्डीको लागि, तर भने विफल पारिदिएका थिए नवदुर्गा खेलाडी। हामी यति बेला टिकटक ग्रामथान अपडेटको अफिसियल टिकटक र त्यसै गरी फेसबुकबाट हामी ग्रामथान अपडेटको फेसबुकबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ यो फुटबललाई। यो यति बेला हामी कटहरी 5बाट प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। यो चौथो वडा अध्यक्ष नकआउट फुटबल प्रतियोगिता 2082 भइरहेको छ र यो प्रथम विजेता समूहले नगद रु 75,000 लिएर जानेछ भने सिल्ड मेडल, त्यसै गरी प्रशंसा पत्र, त्यसै गरी दोस्रो उपविजेता समूहले नगद रु 51,000 लिएर जानेछन्, त्यसै गरी सिल्ड मेडल र प्रशंसा पत्र। र यो आज फाइनल खेल हो र हामी अन्तिम चरणमा छौँ। यो आज फाइनल खेलको गोलरक्षकको राम्रो गोल सेभ गरेका छन्। अब केही मिनट मात्रै बाँकी छ। नवदुर्गा भने 2 गोलले अग्रता हासिल गरिरहेको छ, जम्मा 4 गोल गरेका छन् भने बनसखण्डी भने 2 गोल गरेका छन्। अझ नवदुर्गा 2 गोलले अग्रता हासिल गरेका छन्। यो पुनः गोल हुन सक्छ नवदुर्गाको लागि। यो गोललाई भने मान्यता दिएका छैनन् हाम्रो निर्णायक रेफ्रीले। निर्णायक रेफ्री हुनुहुन्छ हाम्रो सन्दीप राउत हुनुहुन्छ निर्णायक रेफ्री। र यहाँ रेफ्रीद्वारा गोल भइसकेको कुरा जानकारी गराइसक्नु भएको छ। र यो नवदुर्गाको पाँचौँ गोल हो। यो गोल हो। पुनः अवसर बनाउन खोजिरहेको छ नवदुर्गा।
आजको खेल नवदुर्गा कटहरी 5 त्यसै गरी कटहरी 7 बनसखण्डी युवा क्लबद्वारा भइरहेको छ। र तपाईँ कुन टिमको समर्थक हुनुहुन्छ अझ पनि तपाईँ भन्न सक्नुहुन्छ, कमेन्ट मार्फत जनाइदिन सक्नुहुन्छ। केही समय मात्रै बाँकी छ र अहिलेसम्म 5 गोलले अग्रता हासिल गरिरहेको छ नवदुर्गाले भने बनसखण्डीले भने 2 गोल दिएका छन् अहिलेसम्म। र नवदुर्गाले 1 गोलहरू मात्रै दिए हाफ दर्जन हुनेछ नवदुर्गाको लागि। र यो लाइभ कस्तो भइरहेको छ भन्ने कुराको पनि जानकारी गराइदिनु होला। र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कुराको पनि जानकारी गराइदिनु होला। हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ यति बेला ग्राम थाना अपडेटको अफिसियल युट्युबबाट, सरी माफ गर्नुहोला, अफिसियल टिकटकबाट र त्यसै गरी फेसबुक पेजबाट गरिरहेका छौँ हामी लाइभ। र यो लाइभ कस्तो लागिरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। र बनसखण्डीले भने प्रहार गरेको थियो तर भने मैदानभन्दा बाहिरिएको छ बल। र यति बेला क्यामेरामा हुनुहुन्छ मसँग कुशल श्रेष्ठ, त्यसै गरी न्युज फोटोमा हुनुहुन्छ सुदीप माझी, त्यसै गरी डेस्कटपमा हुनुहुन्छ मसँग यति बेला दिपेश भगत। र अबको केही मिनट मात्रै बाँकी रहेको कुरा पनि यहाँहरूले जानकारी गराउन चाहे, किनकि धेरै समय गइसकेको छ, अब थोरै समय मात्रै बाँकी रहेको छ। जय नारायण मेहता उहाँ विराटनगरबाट हेर्दै हुनुहुन्छ, अवसर बनाउन खोजिरहेका छन् नवदुर्गा, तर भने अवसर भने विफल पारिदिएका छन् बनसखण्डीका खेलाडीले। फेरि अवसर बनाउन खोजिरहेको छ र क्विक पास गरेका छन् आफ्नो साथीलाई। र यहाँ भने पहिले फ्ल्यागसँगै अफसाइड भनेको कुरा जानकारी गराइसकेका छन्। र जम्मा 2 मिनट थपिएको छ, यो फाइनल खेलको जम्मा 2 मिनट बाँकी रहेको छ, यो कुराको जानकारी गराउन चाहे यहाँहरूलाई। र अहिलेसम्म अग्रता हासिल गरिरहेका छन् नवदुर्गा युवा क्लब, त्यसै गरी 5 गोलले अग्रता हासिल गरिरहेका छन् भने बनसखण्डी भने 2 गोलले कायम गरिरहेका छन्। र अब जम्मा 2 मिनट मात्रै बाँकी रहेको कुरा पनि जानकारी गराउन चाहे यहाँहरूलाई। अवसर भने बित्तिकै बनाउन खोजिरहेका थिए नवदुर्गाका खेलाडीहरूले, तर भने अवसर भने विफल पारिदिएका छन् डिफेन्सले। राजीव भगत हुनुहुन्छ, उहाँ त्यतैबाट हेर्दै हुनुहुन्छ र लाइभ कस्तो भइरहेको छ भन्ने कुरा पनि जानकारी गराइदिनु होला। फेरि अफ भएको कुरा जानकारी। र विजेता समूहले नगद रु 75,000 लिएर जानेछ भने उपविजेता समूहले नगद रु 51,000 लिएर जानेछ। र यो चौथो वडा अध्यक्ष खुल्ला नकआउट प्रतियोगिता 2082 को प्रत्यक्ष प्रसारण यो आज फाइनल खेल हो, हामी ग्रामथान अपडेटबाट गरिरहेका छौँ। र तपाईँ ग्रामथान अपडेटलाई फलोइङ गर्नुभएको छैन भने फलोइङ गरिदिनु होला। राम्रो प्रहार थियो यो बनसखण्डी युवा क्लबको लागि, तर भने अवसर गुमाउन पुगेको छ। र तपाईँ हाम्रो ग्रामथान अपडेटको अफिसियल युट्युब च्यानललाई पनि जोड्न सक्नुहुन्छ। यदि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र गोल हुन सक्थ्यो, अब केही मिनट मात्रै बाँकी रहेको छ भन्ने कुराको जानकारी गराउन चाहे यहाँहरूलाई, किनकि 2 मिनट थपिएको थियो। र यो सिटीसँगै आजको चौथो वडा अध्यक्ष खुल्ला नकआउट प्रतियोगिता समाप्त भएको छ। र प्रथम विजेता समूहले नगद रु 75,000 लिएर जानेछ भने दोस्रो उपविजेता समूहले नगद रु 51,000 लिएर जानेछ। जानकारी गराउन चाहे। र सुन्दरसम्म तपाईँ बसेर हामीलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको लागि हामी यहीँ समाप्त।
विजेता समूह नवदुर्गा 5, कटहरी गाउँपालिका–५ नवदुर्गा रहेको छ। हामी देखाइरहेका छौँ यहाँहरूलाई। यो उत्सव हो, यो विजय उत्सव हो। हुन त यो फुटबल खेल भदौ 10 गते सुरु भएको थियो, तर जेएनजीको आन्दोलनले गर्दा पनि बिचमा खेल रोकिएको थियो र आज भदौ 5 गते यो फाइनल खेल सकिएको छ र यो